मसँग राति जनता जान्न चाहन्छन् कार्यक्रममा प्रदेश नम्बर 2 मा होइन, देशभरि नै कर्मचारी छैन, सामान्य प्रशासन मन्त्रीले कर्मचारी नै खटाउनु भएको छैन, कर्मचारी नै म कहाँ आएको छैन, समायोजन प्रक्रिया एकदम अस्तव्यस्त भयो भनेर हिजो पनि उपेन्द्र यादवले राति जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतिक्रिया दिनुभएको छ। त्यसैले गर्दाखेरि साँच्चीकै कर्मचारी समायोजन प्रक्रिया सबै सिद्धिसकेपछि फेरि यो लफडा किन? किन कर्मचारीहरू ठाउँमा पुगेनन्? कतिपय ठाउँमा कर्मचारी नपुगेकै हो कि नगएको हो कि नजाने कर्मचारीलाई कारवाही गर्ने कि नगर्ने? म आज हाम्रा असल व्यक्तित्व सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लाल बाबू पण्डितजीलाई आग्रह गर्न चाहन्छु, किन यस्तो भइरहेछ भद्रगोल?
सफल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा केन्द्र, प्रदेश र स्थानीय तहहरूको बीच अन्तर सम्बन्ध स्थापित गर्दै आइपरेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्दैछ। नयाँ परिवर्तन तुरुन्तका तुरुन्त सबै कुरा एकैचोटि एकै रातमा एकै दिनमा व्यवस्थित भइसकेको हुँदैन र लोकतान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक प्रक्रिया जनताको जनप्रतिनिधि मार्फत निर्णय गरेर सबै कुरा गर्नुपर्दा कतिपय विषयमा केही समय लाग्ने र एकपछि अर्को काम चाहिँ गर्दै जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि धेरै कानुनहरू बनाएर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। कतिपय कानुनहरू सङ्घीय संसदमा छलफलको क्रममा रहेको छ र कतिपय कानुनहरू ड्राफ्टको प्रक्रियामा रहेको छ। किन भन्दाखेरि एक अर्कासँग सम्बन्धित भएको कारणले गर्दा, त्यस कारणले दुनियाँका कुनै पनि मुलुकहरू भन्दा नेपालको जुन केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा हामी रूपान्तरण भएका छौँ, त्यो तीव्र गतिमा भएको छ। तर जनताको चाहना, भावना अझै पनि यसलाई तीव्रता दिने, परिपक्व बनाउने र जनताको चाहना विकासप्रति, सेवा प्रवाहप्रति जुन छ त्यसलाई पुरा गर्नुपर्ने आवश्यकता हो। त्यसै कारणले म भन्न चाहन्छु, आर्थिक रूपमा मुलुक इतिहासमा फर्को मार्दै वृद्धि दर 7 भन्दा माथि पुर्याएर अगाडि बढ्दैछ। प्रशासनिक रूपमा यति छिटो कर्मचारी समायोजन र सङ्गठन संरचना दरबन्दी तेरिज संसारको कुन मुलुकमा सङ्घीय प्रणालीबाट, केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएको, तीन तहको प्रणालीमा रूपान्तरण भएको कुनै मुलुकमा कहीँ कतै उदाहरण छ भने यहाँहरूले दिनुहोला। त्यसकारण यो दिशातर्फ प्रगति भएको छ। कर्मचारी व्यवस्थापनको काम समायोजन मार्फत समाप्त भएको छ र केही समायोजनको क्रममा पदस्थापनको काम वर्तमान परिस्थिति र कर्मचारीको सङ्ख्यामा कमी भएको कारणले गर्दाखेरि हामी यसलाई आवश्यकता अनुरूप पदस्थापनको काम गर्दै अगाडि बढेका छौँ, जुन अन्तिम चरणमा छ। र आवश्यकतालाई ध्यानमा राखी सबभन्दा बढी स्थानीय तहहरू गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा जहाँ जहाँ प्रदेशहरूमा आवश्यकता कर्मचारीको उहाँहरूले अनुभूति गर्नुभयो, त्यहाँको सङ्गठन संरचना र अहिलेको उपलब्धता र कमीलाई महसुस गरिकन स्थानीय तहको माग र प्रदेशको मागको आधारमा विज्ञापनको निम्ति केही विज्ञापन पहिलो चरणको 9161 को खुलेको स्थानीय तहको लागि र बाँकी थप लोकसेवा आयोगको विज्ञापन सङ्घीय, प्रादेशिक र स्थानीय तहमा खोल्ने प्रक्रियामा रहेको सर्वविदितै छ। अर्कोतर्फ इतिहासमा सबभन्दा बढी क्रियाशील अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरेको स्थिति छ, ठुलादेखि सानासम्म। र यहाँहरूले केही पहिला मात्रै सुन्नुभएको हुनुपर्छ कि अख्तियारका थुनुवा कोठाहरू अहिले भरिभराउ छन्। कहिले पनि यस्तो सुन्नु भएको थिएन। र कतिसम्म भन्ने हो भने वर्तमान पदाधिकारीदेखि लिएर पूर्व पदाधिकारीसम्म रहेकै अवस्थामा पनि अनुसन्धानको प्रक्रिया र दण्डित गर्ने कुरामा सरकार पछि परेको छैन। अझै पनि कोठा सानो भयो भन्दैमा अनि गलत गर्ने छुट कहीँ कतै कसैलाई हुने छैन, चाहे त्यो जुनसुकै पदका किन नहुन्, जनप्रतिनिधि होस् या त्यस्तै राष्ट्रसेवक कर्मचारी किन नहुन्, ती सबैलाई कारवाही हुने कुरामा कुनै दुई मत छैन। त्यसै कारणले गर्दाखेरि अहिले अख्तियारलाई अब विकास निर्माणको उपभोक्ता समितिहरूमाथि पनि यदि काम भएको छैन भने, उनीहरूलाई पनि गुणस्तरीय काम भएको छैन भने, लगानी अनुसारको काम भएको छैन भने उहाँहरूलाई पनि छानबिनको दायरामा ल्याउने र दण्डित गर्नुपर्ने आवश्यकता भयो भने दण्डित गर्ने तर्फ चाहिँ केन्द्रित नै छ। त्यसै कारणले गर्दा सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ र प्रदेशहरूमा पनि पुगेको छ। त्यस कारणले प्रदेशहरूमा दिइएको राष्ट्रसेवक अहिलेको न्यूनतम आवश्यकतालाई पुरा गर्ने गरिकन पठाइएको छ। नपुग अब राष्ट्रसेवक आफूले प्रदेश लोकसेवा आयोग मार्फत वा सङ्घीय रूपमा रहेको लोकसेवा आयोग मार्फत माग गरिकन भर्ना प्रक्रिया सुरु गराउन सकिने भएको कारणले गर्दा जुन संवैधानिक व्यवस्था छ, जुन कानुनी व्यवस्था छ, त्यो अनुरूप अगाडि बढ्नुको विकल्प छैन। दोष दिनुको कुनै आवश्यकता छैन। आवश्यकतालाई महसुस गरिकन कतिपय प्राविधिक पदहरूमा करारमा लिएर पनि काम लिन सकिने र थाहै परिपूर्ति भइसकेपछि ती करारमा रहेका वा अस्थायी जल्लादारीमा रहेकाहरूलाई थाहैले स्थान ओगटेपछि उहाँहरू बिदा हुने स्थिति हुन्छ। त्यसकारण चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस् या सङ्घमा होस्, मानवीय व्यवस्थापनको काम जनशक्तिलाई आवश्यकता अनुरूप गर्ने प्रक्रियामा छौँ, गरेका छौँ, गर्दै जानेछौँ। र मलाई विश्वास छ कि यस्तो बेलामा सबै कुरा पुरा भइसक्यो भने र हामीले भनेका छैनौँ, तर पुरा गर्ने क्रममा हामी सबै कुरा व्यवस्थित गर्दै अगाडि बढ्दैछौँ। कहीँ कतै राष्ट्र सेवकहरू सरुवा भएको ठाउँमा नजाने स्थिति भयो भने दण्ड भोग्नुपर्ने स्थिति हुन्छ, खटाइएको ठाउँमा जानै पर्ने स्थिति हुन्छ र कतिपय ठाउँमा पुगेकाहरूलाई हाजिर गराउने कुरामा पनि केही समस्या देखा परेको थियो, त्यसलाई पनि हामी हल गर्दै अगाडि बढेका छौँ। त्यसै कारणले गर्दाखेरि अब प्रदेशहरू, स्थानीय तहहरू कामको गति लिइरहेका छन् र जुन संविधानले परिकल्पना गरेको ऐन कानुनहरूले जुन आधार दिएको छ त्यो आधारमा काम गर्दै काम गर्नको निम्ति कहीँ कतै कुनै किसिमको रुकावट छैन। रुकावट भयो भने, अवरोध भयो भने त्यसलाई हटाउनको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू मिलेर अगाडि बढ्न तयार छौँ र यो मुलुकको समृद्धिमा, जनताको खुसीमा र सुखी नेपाली बनाउने कुरा नै दृढ सङ्कल्पको साथ सरकारले आफ्नो जुन शपथ ग्रहण गरेदेखि नै लागिरहेको कुरा सर्वविदितै छ र यसमा हामी सबैको सहयोगका साथ सफल हुनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, यो राष्ट्र प्रमुखहरूको, सरकारी मन्त्रीहरूको सबैको सम्पत्ति विवरण सार्वजनिक गरिन्छ।
अहिले सम्पत्ति विवरण बुझाउने कुरा छ र अहिले सार्वजनिकरण गरिएको छैन र यसबारेमा हामी छलफलकै क्रममा रहेको कारणले गर्दा भविष्यमा निर्णय भए अनुसार हुनेछ।
यहाँले कतिको यसलाई अगाडि बढाउने प्रयासमा हुनुहुन्छ कि यहाँलाई पनि म कर्मचारीहरूको दबाबमा अथवा मिलेमतोमा के गर्न सक्ने सम्भावना कति छ?
मैले कसैसँग मिलोमतो गरिराख्नु पर्ने आवश्यकता छैन, दबाब सहनुपर्ने आवश्यकता छैन र एउटा प्रणाली स्थापित गरेरै अगाडि बढिरहेको कारणले गर्दाखेरि जुन निर्णय र निर्णय अनुसारको प्रणाली स्थापित गर्ने कुरामा म दृढ सङ्कल्पित छु र त्यही अनुसार अगाडि बढ्दै पनि छु।
मन्त्रीज्यू, यहाँले भन्नुभयो सबभन्दा अहिले सबभन्दा उत्कृष्ट हो लोकसेवाले गरेको भन्नुभयो, तर समावेशी किन हटाइयो?
पत्रकार मित्रहरू, ऐन कानुन पढिदिनको निम्ति आग्रह गर्छु, विज्ञापनलाई विश्लेषण गरेर हेरिदिनको निम्ति आग्रह गर्छु। आरक्षणको व्यवस्था, समावेशीको व्यवस्था हटाइएको छैन।
तर हटाइयो भनेर यत्रो आन्दोलन भइरहेछ नि त।
हावामा बोलेकाहरूलाई पत्रकार सबभन्दा सचेत नागरिक र चौथो राज्यको अङ्गले जे जे जसले जे बोल्यो त्यही नै बोकेर जस्ताको तस्तै हिँड्न मिल्दैन।
मन्त्रीजी, अर्को एउटा प्रश्न छ। यो अहिले भर्खरै भएको घटना दैलेखमा जुन ट्रकबाट बाँकीबाट लगेको गाईलाई भिरबाट खसालेर मारियो भन्ने जुन आइराखेको छ, यस सन्दर्भमा हजुरले यो सुन्नुभएको छ कि छैन? यसलाई कसरी लिनुभएको छ यहाँले?
मैले सञ्चार माध्यम मार्फतै सुनेको छु, सरकारले त्यसबारेमा अनुसन्धान गर्दैछ र कुनै जसले अपराध गरेको छ त्यो छानबिनको क्रममा प्रमाणित भएपछि दण्डित हुने कुरामा कुनै दुई मत छैन। गाई राष्ट्रिय जनावर हो र त्यसलाई मार्न पाउने कानुनी व्यवस्था छैन। कहीँ मारिएको रहेछ भने कडा दण्ड गर्ने व्यवस्था कानुनले गरेको हुनाले गर्दा कानुन अनुसार नै दण्डित हुनेछन्।
अब मन्त्रीज्यू, मेरो दुईटा प्रश्न छ होइन। 7.2% आर्थिक वृद्धि दर हासिल गरेको छौँ भन्नुभएको छ। यो वृद्धि दरमा त्यस्तो गर्व गर्नुपर्ने चिज देख्नुहुन्छ? अर्को चाहिँ कर्मचारीको यो अडेरीपन जो देखिरहेछ नि, यो अडेरीपनले चाहिँ के सङ्केत गर्छ?
एउटा त आर्थिक वृद्धि दर जो छ त्यसमा खुसी मात्रै व्यक्त गर्नुपर्ने हो, किन भन्दा दुनियाँमा योभन्दा अझै बढी आर्थिक वृद्धि दर भएका मुलुकहरू समय समयमा थिए र छन् पनि। त्यसकारणले हामी त्यो रेकर्डलाई पनि तोड्ने गरी अझै माथि उठ्न चाहन्छौँ। त्यसकारण यो सन्तोषको सास लिने ठाउँ होइन। अर्कोतर्फ कुनै पनि राष्ट्र सेवकले खटाएको ठाउँमा जुनसुकै समयमा जान म तयार छु भनेर शपथ खाएर आउनुभएको कारणले यदि जानु भएन भने उहाँहरू दण्डनीय हुने र कतिपयलाई हामीले दण्ड गर्दै पनि अगाडि बढ्दैछौँ र एक किसिमको प्रणाली पनि स्थापित गर्दै अगाडि बढेका छौँ। र हामीले विभिन्न प्रणाली स्थापित गरेर उहाँहरूलाई खटाउँदैछौँ मापदण्डहरू बनाइकन। त्यसकारणले म सरकारले खटाएको ठाउँमा जान्न, सरकारले तोकिएको जिम्मेवारी पुरा गर्दिन। यदि कसैले भन्नुहुन्छ भने नेपाल राष्ट्रको निजामती कर्मचारी रहन सक्नुहुन्न। जब सरकारको काम नगर्ने तर सरकारको जनताबाट उठेको ट्याक्स मेहनत पसिनाको बाट सेवा सुविधा लिइराख्ने कुरा असम्भव हुन्छ। त्यसकारण त्यस्तो कुरा स्वीकार्य छैन र दण्डनीय हुन्छ।
यो आर्थिक वृद्धि दर कसरी हासिल भइरहेको छ त्यो अलि स्पष्ट पारिदिनुहोस् न, अलि बुझिएन।
अब आर्थिक वृद्धि दर कसरी आएको छ त्यो हाम्रो आर्थिक सर्वेक्षणमा नै उल्लेख भएको कारणले गर्दा, आर्थिक सर्वेक्षणमा आधारहरू दिइकन आएको कारणले गर्दाखेरि यसलाई थप आज नयाँ रूपमा व्याख्या गरिराख्नुपर्ने आवश्यकता छैन।
मन्त्री त्यो श्याम परदेशीलाई जस्तो आज सर्लाहीको घटना तपाईँलाई थाहा छ, सबै मिडियामा छ।
मन्त्रीज्यू, मेरो एउटा क्वेसन छ हजुरलाई।
अस्ति रिपोर्टर्स क्लबमा पनि आएर उनीहरूले पत्रकार सम्मेलन गरे। एउटा मान्छेले त्यत्रो जनतालाई ठगिरहेछ, 9 करोड रुपियाँ झ्वाम पारेको छ, तपाईँको 19 पटक तनसु गरेको छ। हाम्रो देशमा शासन छैन मन्त्री, त्यस्ता मान्छेलाई कारवाही गर्न सकिँदैन।
अब मैले पनि सुनेको छु, पत्रकार सम्मेलन गरे सुनेको छु, त्यसको गहिराईमा पुग्नुपर्छ र जसले अपराध गरेका छन् त्यसलाई दण्डित गर्नुपर्छ।
यहीँ पत्रकार सम्मेलन गरे उनीहरूलाई आएर पीडा
कानुन अनुसार दण्डित गर्नेतर्फ चाहिँ सबैको सहयोग होस्, सरकार त्यो दिशातर्फ जान्छ।
मेरो एउटा फरक क्वेसन छ एउटा मन्त्रीज्यूलाई, सङ्घीय मामिलाहरूको मन्त्री हुनुभएको नाताले पनि। लगभग 17 वर्षदेखि हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट वञ्चित छौँ। अहिले नेपालमा 123वटा भाषा, 125 जाति भनेर तपाईँले कोकिराख्नु भए तापनि नेपालको जनगणना 2068ले निकाले तापनि 59 जातिलाई, त्यो पनि घटाएर 56 जातिलाई मात्रै आदिवासी मानिराख्नु भएको छ र सेवा सुविधाको हिसाबले पनि त्यसरी नै दिइराख्नु भएको छ। अब हामी को हौँ? म कुलुङ, जुन चाहिँ युएनडिपको घोषणापत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 र नेपाल सरकारले अनुमोदन गरेको आदिवासीको परिभाषाभित्र 5वटा आधारित किटान गरिएको छ मापदण्ड। त्यसमा मेरो पनि छुट्टै भाषा छ। म अहिले बोल्छु भने तपाईँ कसैले पनि बुझ्न जान्नुहुन्न। त्यसै गरेर मेरो संस्कृति छ, मेरो सामाजिक संरचना छ, लिखित वा अलिखित इतिहास छ, परम्परागत भूमि छ। महाकुलुङ जुन चाहिँ सोलुको चाहिँ उत्तरी बेलमा पर्छ, यहाँले जानकारी गराउँछु। र म को हुँ, हामी को हौँ र विशेष गरेर 2065 सालको चैत्र 5 गते प्रा डाक्टर ओम गुरुङको उच्च स्तरीय कार्यदलले सिफारिस गरेको मध्येमा 25 जातिमा हामी छौँ, कुलुङ जाति पनि छौँ। र मैले अध्ययन गरे अनुसार हामीले सर्वसाधारण जनताले ट्याक्स तिरेको लगभग 3 करोडभन्दा बेसी खर्च भएको छ।
सरकारले एउटा आयोग गठन गर्ने, एउटा चाहिँ उच्च स्तरीय कार्यदल गठन गर्ने, 3 करोड जनताको पैसा खर्च गर्ने, तर आज 11-12 वर्ष बितिसक्दा पनि कार्यान्वयन नगर्ने, प्रतिवेदन पनि बुझाएको छ। त्यो 25 जाति को हो, 56 जाति को हो र त्यो चाहिँ त्यो 25 जातिमा पनि नपर्ने चाहिँ को हो, यो अलिकति स्पष्टीकरण बताइदिनुहोस्।
एउटा पत्रकारको हिसाबले प्रश्न गर्नुभएको छ कि जातको हिसाबले गर्नुभएको छ, तपाईँ आफैले बुझ्ने कुरा हो।
जनताको हिसाबले गरेको छु म, मेरो उत्पादन
जनताको हिसाबले गर्नुभएको छ भने यो पत्रकार सम्मेलनसँग जोडिएको हो र जुन शब्द तपाईँले खोक्नुहुन्छ भनेर भन्नुभएको छ यो गलत कुरा हो। भन्ने भनाइको कुरा अलग कुरा हो, तपाईँको प्रस्तुति यो ठिक भएन। अर्कोतर्फ तपाईँको जुन प्रश्न छ, हामीले अहिले आदिवासी जनजाति आयोग पनि संवैधानिक रूपमा बनेको छ। त्यस कारणले कतिपय मुद्दाहरू हिजो जति हदसम्म निर्कोल भए, हिजो कार्यान्वयनमा गए, कतिपय सुझावहरू आएका छन् र ती सुझावहरूलाई पनि मध्यनजर गरी संवैधानिक रूपमा नै जुन आयोग छ त्यो आयोगले अब काम गरेर